सप्तरी गोलीकाण्डमा प्रहरीको गोली लागि एकजनाको मृत्यु, स्थानीय भए उग्र, छानबिनको माग गर्दै राजविराजमा गरे प्रदर्शन। दर्शकबिन, मदिरा तस्करीको नियन्त्रण गर्ने क्रममा गए राति सप्तरीमा प्रहरीले गोली चलाउँदा एकजनाको मृत्यु भएकोमा विरोधमा स्थानीयहरू प्रदर्शनमा उत्रिएका छन्। रजगढ गाउँपालिका 2 कमलपुरका 36 वर्षीय लालु यादवको मंगलबार राति प्रहरीको गोलीबाट मृत्यु भएपछि उनका आफन्त र स्थानीय जिल्ला प्रहरी कार्यालय सप्तरीको गेटमा टायर बालेर प्रदर्शनमा उत्रिएका छन्। भारतीय सीमा नजिक रहेको उक्त गाउँपालिकामा ठूलो मात्रामा मदिरा भण्डार गरी तस्करी भइरहेको सूचनाका आधारमा सर्च अपरेसन चलाउँदा स्थानीय र प्रहरीबीच झडप भएको थियो। प्रहरीलाई घेरा हालेर ढुङ्गा मुढा गर्न थालेपछि आत्मरक्षाका लागि गोली चलाउनु परेको प्रहरी नायब उपरीक्षक जितेन्द्र कुमार बस्नेतले जानकारी दिएका छन्। सोही क्रममा तिघ्रामा गोली लागेर गम्भीर घाइते भएका यादवलाई उपचारका लागि राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पताल लैजाने क्रममा बाटोमै मृत्यु भएको प्रहरीले जनाएको छ। यता मृतक यादवलाई प्रहरीले बोलाएर नियन्त्रणमा लिई गोली हानेर खेतमा फालेको रजगढ 1का दिपेन्द्र यादवले आरोप लगाएका छन्। प्रहरीले पहिला मृतक लालुलाई बोलायो अनि घर सर्च गर्ने बेला सामान्य विवाद हुँदा प्रहरीले नियन्त्रणमा लिएर गोली हानेको छ। दोहोरो झडप भएको छैन, यादवको आरोप छ। यस्तै प्रदर्शनमा सहभागी मृतकका ज्वाइँ सञ्जीव नारायण यादवले विद्यालय व्यवस्थापन समितिका अध्यक्ष समेत रहेका मृतक यादव लाइसेन्स लिएर व्यापार गर्दै आएकोमा निहत्यालाई नियन्त्रणमा लिएर प्रहरीले गोली हानेको आरोप लगाएका छन्। भारतको सीमा नजिकै पर्ने रजगढ गाउँपालिका 2 स्थितबाट प्रहरीले विभिन्न ब्रान्डका 80 कार्टुन मदिरा बरामद गरेको जिल्ला प्रहरी कार्यालय सप्तरीले जानकारी दिएको छ।